दर्शकबिन नमस्कार। हाम्रो कार्यक्रम आजको बहसमा तपाईहरूलाई स्वागत छ। संसारभरि छरिएर रहेका नेपाली डायस्पोराहरूलाई एकत्रित गर्ने उद्देश्यका साथ सन् 2003 मा एउटा संस्थाको स्थापना भएको थियो। संस्थाको नाम थियो गैर आवासीय नेपाली सङ्घ, जसलाई अङ्ग्रेजीमा NRNA non residents Nepali भनेर भन्ने गरिन्छ। त्यही संस्थाको 19-21 कार्यकालका लागि काठमाडौँमा यही आउँदो अक्टोबर 15, 16, 17 गतेका तारिकका दिन काठमाडौँको हयात रिजेन्सी होटलमा विश्व सम्मेलन हुन गइरहेको छ। विश्व सम्मेलन यस मायनेमा यति महत्त्वपूर्ण छ कि त्यहाँ अब आउँदो कार्यकालका लागि संसारभरि छरिएर रहेका नेपालीहरूद्वारा आफ्नो नेतृत्वको चयन गर्ने एउटा मौकाको रूपमा बुझिन्छ। त्यसै अनुरूप हाम्रो साउदी अरबबाट पनि एकजना मध्यपूर्व उपसंयोजकका आकांक्षी राजेन्द्र अर्याल "जोन"जीले अहिले एक हप्ता पहिले नै एउटा कार्यक्रम, औपचारिक कार्यक्रम गरी आफ्नो उम्मेदवारी घोषणा गर्नुभएको छ। आउनुहोस्, आज उहाँलाई हामीले हाम्रो स्टुडियोमा बोलाएका छौँ, उहाँलाई स्वागत गरौँ।
नमस्कार।
आरामै हुनुहुन्छ?
हजुर, आरामै छु। सर्वप्रथम त यहाँहरूलाई thank you भन्न चाहन्छु। हजुरहरूको लोकप्रिय मिडिया मार्फत मेरो आफ्नो दुई चार कुरा सेयर गर्ने अवसर दिनुभएकोमा यहाँहरूलाई धन्यवाद भन्न चाहन्छु।
भर्खरै मात्र हजुरले मध्यपूर्व उपसंयोजकमा आफ्नो उम्मेदवारी पेश गर्नुभयो। अनि मध्यपूर्वका नेपालीहरूले तपाईँबाट के अपेक्षा राख्ने?
मैले यो हजुरको लोकप्रिय मिडिया मार्फत नै यो लास्ट 19 तारिकको चाहिँ मैले घोषणा कार्यक्रम राखेको थिएँ। उम्मेदवारी मेरो आफ्नो घोषणा गरेको थिएँ। त्यसमा मैले चाहिँ 15 बुँदे सङ्कल्प पत्र जुन मैले त्यहाँबाट घोषणा गरेको थिएँ, त्यो श्रमिकहरूकै सेरोफेरोमा रहेर त्यो सङ्कल्प पत्र जारी गरिएको थियो। त्यसलाई नै पुरा गर्ने मैले कोसिस गर्नेछु, त्यो बाचा गर्छु, त्यो कोसिस पुरा गर्नेछु भनेर।
मध्यपूर्व एउटा श्रमिकहरूको थलो भनेर चिनिने गर्छ र यहाँ प्रायःजसो मध्यपूर्वमा रहने जति पनि एनआरएनएका साथीहरू हुनुहुन्छ उहाँहरू सबै श्रमिकको रूपमा हुनुहुन्छ र संस्थामा आबद्ध हुनुहुन्छ।
हजुर।
उहाँहरूको जहिले पनि एउटा इच्छा रहने गर्छ, हामीहरूलाई कुनै समस्या आउँदाखेरि एनआरएनले हामीलाई के गर्छ त? उहाँहरूको प्रायःजसो उहाँहरूको एउटा गुनासो रहने गर्छ, एनआरएनले हामीलाई कहिले पनि हामीलाई अप्ठ्यारो परेको बेला हेरेको छैन भन्ने। त्यसबारेमा तपाईँको भनाइ के छ?
होइन, त्यस्तो होइन। त्यो वास्तवमा के छ भन्दा एनआरएनले चाहिँ एउटा एनआरएन भनेको एउटा माध्यम हो। जस्तै अब हामीले पनि एनआरएनले एमबेसीसम्म पहुँच गरेर पुर्याउने एउटा माध्यम हो। श्रमिकहरूलाई पनि धेरै यसो हिसाबमा कुरा गरिएको छ, काम पनि गरिएको छ त्यसमा। जस्तै कि अब कुनै कम्पनीहरूमा खाना पाइरहेको हुँदैन या बस्न पाएको छैन, त्यस्तो अवस्थामा लास्ट इयर नै हामीले सेल्टर खोलेर दमामबाट पनि साउदीकै सेरोफेरोमा कुरा गर्दा 166जनालाई सेल्टरबाट हामीले उद्धार गरेको थियौँ। सेल्टर खोलेर 2 महिनाको पिरियडमा चाहिँ त्यसरी राखेको थियौँ। र हामी एउटा यस्तो गर्छौँ कि जस्तै फर इक्जाम्पल कोही कम्पनीमा थाहा पाइन्छ कि त्यहाँ दुःख पाएको छ या सेलेरी पाएको छैन या खाना खान पाएको छैन, त्यस्तोमा चाहिँ हामीहरू गएर त्यहाँ खाना बस्नको चाहिँ व्यवस्था गर्छौँ र हामीले एम्बेसी मार्फत नै नेपाल पठाउने या कम्पनीमा भएको प्रब्लमलाई सल्भ गर्ने त्यसै एम्बेसी थ्रु नै हामी गएर हुन्छौँ, त्यो नै गर्छौँ।
यसको मतलब अहिले त भर्खरै तपाईँहरूसँग केही डाटा छ त्यसको बारेमा, कति मान्छेलाई पठाउनु भयो के गर्नुभयो भने?
रिसेन्टली हामीले यो लास्ट इयरमै होला त्यो सेल्टर खोलेरै दमामबाट हामीले कमसेकम 164जनालाई चाहिँ 2 महिनाको पिरियडमा हामीले घर पठाएको थियौँ त्यहाँबाट।
ए, अनि एउटा कुरा तपाईँलाई अर्को यसै प्रश्नको अगाडि फेरि मैले रोक्न चाहेँ, तपाईँलाई अगाडि भन्दैछु। जस्तै मानिदिनुहोस् तपाईँले भर्खरै सम्पन्न राष्ट्रिय महाधिवेशन साउदीको राष्ट्रिय महाधिवेशनको लागि चुनाव आयुक्त भनौँ, निर्वाचन संयोजकको रूपमा तपाईँले चाहिँ कार्य गर्नुभयो।
हजुर। हजुर। हजुर, निर्वाचन संयोजक। हजुर।
तर एउटा प्रायःसो यो सुन्ने गरिन्छ, तपाईँलाई चाहिँ यो आरोप छ स्पेसल्ली कि तपाईँले चाहिँ एक ढङ्गी रूपमा कतिपय उम्मेदवारहरूलाई चाहिँ तपाईँले अयोग्य घोषित गरिदिनु भयो, जो चाहिँ उहाँहरू अयोग्य हुँदाहुँदै पनि तपाईँले अयोग्य घोषणा गर्नुभयो।
हजुर। हजुर।
यसको मुख्य कारण के?
हजुर।
के तपाईँले कुनै एउटा गुटलाई चाहिँ उ गर्न खोज्नु भएको हो?
होइन, त्यो जुन तरिकाले जुन मिडियाबाजी भएको छ गुट उपगुट भन्ने त्यस्तो केही पनि छैन। जस्तै एनसिसीले माइनोट गरेर मलाई एउटा निर्देशिका र विधान जुन एनसिसीको थियो त्यसैलाई नजिर गरेर त्यसैमा टेकेर चाहिँ गएको हो। त्यसमा
भन्नेहरूले त यहाँ यो पनि भन्छन् नि सर, जस्तो तपाईँले विधानलाई चाहिँ टेक्नु भएन, विधानलाई मान्नु भएन।
होइन, त्यस्तो छैन सर। विधानहरू त हजुरहरूले पनि पल्टाएर हेर्न सक्नुहुन्छ। निर्देशिका र एनसिसीको विधान प्लस आइसिसीको विधानलाई टेकेर त्यसैमा चाहिँ त्यसैलाई नै अब मानेर अगाडि बढे हो सर। त्यसमा चाहिँ तलमाथि त्यस्तो केही छैन। त्यो प्रष्ट रूपमा क्लियर छ सर, त्यो एकदम सफा छ, त्यसमा केही पनि छैन त्यस्तो।
यसको मतलब तपाईँ विरुद्ध कुनै आइसिसीमा कुनै ऊ परेको होइन त?
होइन, बारम्बार त्यस्ता मेलहरू धेरै गए, दुई चारजना साथीहरूले यहाँबाट गर्नुभयो, एउटै व्यक्तिले धेरै पटक मेल गर्नुभएको। तर त्यो जुन मैले पनि सफाइ दिने आइसिसीमा मौका पाएँ, जस्तै मैले जुन जुन तरिकाले हामीले काम गरिरहेको थियो, पारदर्शीको साथ काम गरिरहेका थियो, त्यही हामीले चाहिँ फरवर्ड गरियो।
मैले कतिपय साथीहरूबाट के सुन्नमा आएको छ भने हजुरले चाहिँ अझै पनि यो चाहिँ निर्क्योल भइसकेको छैन, आइसिसीले कुनै बेला पनि यो चाहिँ बदर गर्न सक्छ अहिलेको यो महाधिवेशनलाई भन्ने सुन्न आएको छ, के यो सत्य हो?
होइन, त्यो सत्य होइन, त्यो होइन। आइसिसीले बदल गरिसकेको छ त्यो, किनकि गलत केही पनि काम गरिएको थिएन त्यहाँनिर, विधि विधान निर्देशिकमा टेकेरै जति भए
भन्न खोजेको इमेल चाहिँ बदर गरिसकेको छ भन्नुपर्छ कि
जस्तै त्यो मतलब जुन त्यो तार निष्कर्ष केही नभएका इमेलहरू थिए, जस्तै त्यो इमेल जुन लेखेको थियो मनोगण्डक काल्पनिक तरिकाले लेखेको थियो, त्यो सच्चै थिएन त्यो, होइन। जुन एनसिसीले निर्देशिका र जुन विधान मलाई दिएको थियो त्यसैमा टेकेर नै मैले सम्पन्न अधिवेशन गराएको हो। त्यसमा चाहिँ त्यो अब भन्नुलाई त अब भन्ने मान्छे थुप्रै हुन्छन्, अब राम्रो काम गर्दा गर्दा पनि नराम्रो काम गर्यो भनेर भन्दा पनि हुँदो रहेछन्। तर मैले के सोध्छु भन्दा केही पनि आश गर्दिनँ कि आफूले यत्रो 18 वर्षदेखि यहाँ काम गरिरहेको छु, मैले सकेको समाजसेवा या मैले सक्ने सहयोग सबैलाई गरेको छु, मैले हिजो संस्थामा नहुँदा पनि गरेकै हो। अब त्यो करले के भन्छ त्यो आश नगरिकन म आफू आफ्नो चाहिँ सही ढङ्गबाट सही सोचका साथ अगाडि बढिरहेको छु, मैले केही गलत त्यस्तो गरेको छैन।
जित्छु भन्नेमा कतिको विश्वस्त हुनुहुन्छ?
यस्तो छ, जित्छु भन्नुमा विशेष भन्दा पनि यो सबै मिडल इस्टकै हो अहिले नेतृत्व गर्न लागेको। मैले चाहिँ सबै अग्रजहरूको मिडल इस्टमा जुन अगुवा हुनुहुन्छ, एनआरएनको अभियन्ताहरू हुनुहुन्छ, उहाँसँग सल्लाह सुझाव गरेर नै गरेको। अर्को कुरा, धेरै लामो समय भयो साउदीले कुनै पनि नेतृत्व पाएको छैन। हामी 4 लाखको हाराहारीमा साउदीमा चाहिँ श्रमिकहरू छौँ। त्यस मानेमा पनि साउदीले चाहिँ यो लिनुपर्छ, नेतृत्व पाउनुपर्छ भन्ने अग्रजहरूको सल्लाह सुझाव अनुसार मेरो पनि मान्यता हो, यो चाहिँ साउदीले पनि यसमा नेतृत्व लिनु पाउनुपर्छ भन्ने चाहना अनुसार नै। र मैले आफै 18 वर्षदेखि श्रमिकको रूपमा काम गरिरहेको छु। मैले श्रमिकहरूको हक हितमा धेरै काम गर्न सक्छु जस्तो लागेर केही गर्नुपर्छ जस्तो भावना मनबाट जागेर नै यो चाहिँ उम्मेदवारी चाहिँ घोषणा गरेँ अब मैले।
भर्खरै सम्पन्न एनसिसी महाधिवेशनभन्दा एक महिना पहिले पूर्वी क्षेत्रको क्षेत्रीय सङ्गठन विस्तार गरिएको थियो।
हजुर हजुर हो
विस्तार भएको एक महिनाभित्र नै विघटन गरियो भन्ने हल्ला सुनियो।
हजुर।
त विघटन हुनको कारण के? विघटन पश्चात विघटित क्षेत्रीय समितिकी अध्यक्षद्वारा ममाथि अन्याय भयो, यो चाहिँ बिल्कुलै गलत भयो भन्ने कुराहरू बाहिर आए। के तपाईँहरूबाट अन्याय भएकै हो त?
होइन, त्यसो अन्याय भएको होइन, यो विघटन चाहिँ भएकै हो। जस्तै यस्तो के छ भन्दा एउटा हाम्रो परिवारलाई पनि एउटा मिलाएर लान नसकेको कारणले, आफै आरसिसीभित्र नै विवाद भएको कारणले होइन, साथीहरूलाई समेट्न नसक्नु एकाधिकार आफ्नै मात्रै निर्णय गरेको भन्ने सुनेको छु। अब त्यो म आधिकारिक रूपमा त्यसलाई मलाई त्यो त पक्का पक्की जानकारी त छैन, किनकि यो एनसिसी र आरसिसी बिचको जुन टसनले गर्दाखेरिमा यस्तो भयो जस्तो लागिरहेको छ मलाई चाहिँ। मेरो क्षेत्राधिकारभित्र पनि परेन यो, अब एनसिसीसँगको चाहिँ विषय रह्यो। तर एक अग्रजको हिसाबले म संस्थाप्रति माया गर्ने भन्ने
तर भनिन्छ नि एनसिसीलाई पछाडिबाट चलाउन खोज्ने भनेको त तपाईँहरू पनि हो नि।
होइन, त्यस्तो छैन। एनसिसी आफै अब फुल बडी छ, उसले आफै डिसिसन गर्ने निर्णय गर्न सक्छ, बाहिरबाट कसरी चलाउँछ चलाउनु पर्छ भन्ने छैन त्यस्तो।
एनसिसीमा तपाईँको कुनै पनि हात थिएन त्यो बेला।
छैन छैन, मेरो कुनै पनि हात छैन। तर पर्सनल रूपमा मलाई सोध्नुहुन्छ भने जुन एक महिना डेढ महिना अगाडि जुन आरसिसी पूर्वी क्षेत्रको गठन हुँदाखेरिमा एउटा खुसी जुन मलाई ऊर्जा जागेको थियो, नयाँ साथीहरूलाई देखेको थिएँ, सबै नयाँ टिम आउनुभएको थियो, जुन तरिकाले काम गर्छ भन्ने मलाई लागेको थियो, त्यसमा एकदम खुसी थिएँ। तर रिसेन्टली त्यो विघटन गरेको सुन्न पाउँदा देख्दा मेरो अन्तरात्मादेखि नै मलाई चित्त दुखेको छ, मलाई दुःख लागेको छ यसमा चाहिँ।
अनि संस्थाभित्र त वाद विवाद त भइरहन्छन् नि, तर वाद विवादलाई मिलाउन नसक्नु हाम्रो कमजोरी होइन र?
अब त्यो यसमा यस्तो छ कि अब यो मेरो क्षेत्राधिकारभित्र नै परेन। अब एनसिसी र आरसिसी बिचमा के कस्तो भयो, अब अग्रजहरू पनि त्यो एनसिसीमा हुनुहुन्छ, उहाँले पक्कै पनि मिलाउन खोज्नु भएको थियो होला, वास्तवमा नसकेर नै यस्तो भएको जस्तो लाग्छ मलाई चाहिँ, विवाद मिलाउन नसकेको कारणले नै।
ठिकै छ। आरसिसीको केसमा चाहिँ तपाईँ त्यसमा संलग्न हुनुहुन्न भन्दाखेरि केही कुराहरू हामीले मान्नुपर्ने हुन्छ, किनकि तपाईँ आरसिसीसम्म पुग्नुहुन्न भन्ने हाम्रो सोचाइ हो।
म छैन छैन छैन, म त्यसमा छैन। हजुर हजुर, छैन छैन त्यसमा।
तर एनसिसीको केसमा त तपाईँ निर्वाचन संयोजक पनि हुनुहुन्थ्यो।
हजुर
त्यस अनुरूप कतिपय आरोपहरू के आउने गरेका छन् भन्नुहुन्छ भने तपाईँले मनमानी ढङ्गले निर्वाचन समितिको संयोजक भएको नाताले आफ्नो बल प्रयोग गरी कतिपय योग्य साथीहरूलाई पनि अयोग्य घोषणा गरिदिनु भयो भन्ने चर्चा छ नि।
हजुर हजुर, त्यस्तो होइन, जस्तै अब मलाई निर्वाचन संयोजक बनाउनुहोस् भनेर माग्दै हिँडे पनि होइन, अब साथीहरूले मलाई बस्नुपर्छ भन्ने एउटा तरिकाको त्यस्तो एउटा फोर्स आयो। एनसिसी फुल बडीले मलाई दुईजना व्यक्ति बाहेक फुल बडीले मलाई माइनोट गरेर चाहिँ समर्थन गर्नुभएको र उहाँहरूले निर्देशिका जुन अधिवेशन कसरी बनाउने भन्ने निर्देशिका हुन्छ प्लस विधि विधान हुन्छ, त्यसमा टेकेर नै मैले काम गरेको हो। अझै पनि प्रष्ट छ, हजुरहरूलाई देखाउन सक्छु मैले त्यो मसँग भएको प्रुफहरू धेरै ठाउँमा प्रमाणित पनि गरिसकेको छु। प्लस डे वानदेखि नै एक दुईजना अग्रजहरूले मेरो चाहिँ मलाई विवादमा ल्याउनको लागि अनावश्यक तरिकाले टर्चर दिन खोज्नुभयो। आइसिसीमा पनि बारम्बार यस्ता खालका मेलहरू गए, तर किनकि मैले केही गलत गरेकै थिएन, विधि विधानमै टेकेर।
होइन, विवाह तपाईँ आइसिसीमा मेल जाँदाखेरि त तपाईँ एउटा आफूलाई चाहिँ मध्यपूर्वको उपसंयोजकको रूपमा चाहिँ उभ्याइसकेको मान्छे निर्वाचन समितिको संयोजक कसरी हुनसक्छ भनेर यो बिल्कुलै बदर गर्नुपर्छ।
हजुर
अहिलेको जति पनि यो निर्वाचन प्रक्रियाहरू भएका छन् यो निर्वाचन वैधानिक छैनन् भनेर चाहिँ अर्को एउटा पक्ष जो छ त्यो पक्षले चाहिँ आइसिसीमा मेल गरेको छ भन्ने जानकारीमा आएको छ।
हजुर हजुर, यस्तो हुन्छ कि सर, त्यो जुन जो पक्षले कुरा उठाएको छ कुरा नै वैधानिक छैन कि उम्मेदवारी दिने आइसिसीमा भनेको अब अक्टोबरमा गएर दिने हो सर, नेपाल गएर 14-15 तारिक दिने हो, त्यहाँ 15 तारिक दर्ता गर्ने हाम्रो उम्मेदवारी त्यहाँ। यो त बोल्न त जसले बोल्छ त्यो बोल्दाखेरि बोलेकै भन्दैमा हिजो पूर्व अग्रजहरूले पनि बोलेका थिए, कोही महासचिवमा उठाएको थिए, कोही अध्यक्षमा उठाएको थिए। अब त्यो नेपाल गएर त त्यो हुँदैन नि, त्यो
तपाईँको भनाइको अनुसार चाहिँ आइसिसीले चाहिँ अहिलेको एनसिसी बडीलाई चाहिँ पूर्ण रूपमा वैधानिकता प्रदान गरिसक्यो भन्नु खोज्नु भयो।
गरिसकेको छ, त्यो वैधानिक गरिसकेको छ, नगर्ने सवालै छैन। किन भन्दा जुन विधि विधान निर्देशिका छ त्यसमा टेकेर नै त्यसमा यस्तो छ भने निर्वाचनकै कुरा गर्दा पनि हाम्रो आइसिसीको पर्यवेक्षक हुनुहुन्छ, नेपाल राजदूतावासका प्रतिनिधि एम्बेसीबाट सरहरू हुनुहुन्छ, सबैको रो मैले एक्लै गरेको त होइन नि, सबै पर्यवेक्षकले राखेर विधि विधान निर्देशिकामा टेकेर त्यसमा गएको कसरी सवाल आउँछ वैधानिकता हुँदैन भनेर।
अनि तपाईँलाई हामीले कसरी स्वच्छ एउटा निरर स्वच्छ खालको एनआरएनए मान्ने, किनभने तपाईँले लास्ट टाइम एनसिसीको अधिवेशन
हजुर,
पश्चात आइसिसीको क्यान्डिडेट जो चुनावी उसमा चाहिँ मैदानमा उत्रिनुभयो, दुईजना क्यान्डिडेट उठ्दाखेरि तपाईँले त्योलाई नै एउटा सर्वसम्मतिमा चाहिँ ल्याउन सक्नु भएन, अनि त्यसको लागि चुनावमा होमिनालाई चाहिँ उग्राउनु भयो। त्यसको पछाडिको राज के हो त? तपाईँहरूले भित्र अन्तर्कलह छ भन्ने कुरा त क्लियर हुन्छ नि।
यस अन्तिम समयसम्म पनि यसलाई मिलाउन कोसिस गरे हो सर, नगरेको होइन। बारम्बार पनि सबै अग्रज साथीहरू हामी बसेर हामी मिलेर जानुपर्छ भनेर कोसिस गरेको। अब त्यसमा बाध्यता बस अब मिल्नै नचाहेपछि त अब प्रक्रियामा एउटा जानु पर्यो। त्यो 6 तारिकसम्म हामीले चाहिँ अधिवेशन त्यहीँ 6 तारिकमै ख्याममै दमाममै यसमै मिलेर जाउँ, यहीँ गर्ने भन्ने चाहिँ सोच गरेको थियो। अब त्यो अन्तिम समयसम्म पनि सकिएन। त्यो नसकेपछि जुन विधि विधान जुन प्रक्रिया छ त्यसमा जानै पर्ने हुन्छ। अनि एम्बेसीमा पनि सल्लाह गरेर त्यसरी अग्रजहरूको राय सल्लाह सुझाव अनुसार नै विधि विधानमा टेकेर रियाद एम्बेसीमा गएर उहाँहरूको चाहिँ एउटा प्रतिनिधिको उसमा पर्यवेक्षक आइसिसीको पनि त्यहाँ हुनुहुन्थ्यो, प्लस एम्बेसीको पनि प्रतिनिधि त्यहाँ हुनुहुन्थ्यो।
अनि पर्यवेक्षक हुनुहुन्थ्यो भन्दै गर्दाखेरि एउटा पनि भोट नपर्नु त्यसलाई कसरी हामीले पर्यवेक्षक हुनुहुन्थ्यो भन्ने मान्ने?
त्यसरी अब यस्तो छ सर, मैले कसैलाई भोट गर्नुहोस् नगर्नुहोस् भनेर मेरो चाहिँ भन्न पनि मिल्दैन, मैले भन्ने कुरा पनि भएन। म आफै निर्वाचन संयोजक थिएँ। अब त्यो त साउदीभरिका जुन एनसिसी
कतिपय पक्षहरूले के भन्ने गर्छन् भन्नुहुन्छ भने यो चाहिँ बाइकट गरेको अवस्था हो, यो हारेको अवस्था होइन, हामी चाहिँ चुनावमा भागै नै लिएनौँ किन भन्दाखेरि त्यहाँ निष्पक्ष तरिकाले चाहिँ चुनाव भएन भन्ने खालको एउटा आरोप पनि छ नि सर।
त्यस्तो होइन सर, यस्तो अब त्यसै चुनावमै नजाने भए त हजुरले बगैर तरिकाले जुन वैधानिक तरिकाले इमेल मार्फत हजुरको उम्मेदवारी आएको छ त्यो त फिर्ता लिन पर्यो। हजुरले उम्मेदवारी फिर्ता नलिएपछि त के दुइटै व्यक्तिले उम्मेदवारी फिर्ता नलिएपछि जाने कहाँ त, त्यो त विकल्पमा जानु पर्यो, त्यो त हुने चुनावै हो। या त एकजनाले समर्थन, मैले हजुरलाई समर्थन गर्छु या मैले हजुरलाई गरेँ भनेर दुईजनामा आपसमा मिलेर आउनु पर्यो या अफिसियल मेल आउनु पर्यो। दुइटै त्यो नआएपछि बारम्बारको रिक्वेस्ट पनि काम नलागेपछि लास्टमा चाहिँ निर्वाचनमै पुग्यो हो।
उहाँहरूको भनाइअनुसार त हुलुमका हुल तपाईँहरूले चाहिँ बल प्रयोग गर्नुभयो, पैसा प्रयोग गर्नुभयो, गाडीका गाडी मान्छेहरू लगेर जानुभयो र उहाँहरूलाई चाहिँ टोटली रूपमा चाहिँ एउटा विजय गराउनु भयो, एउटा जस्तो एउटा बनाइएको एउटा कहानी मात्रै थियो, यो चाहिँ कुनै निष्पक्ष चुनाव थिएन भन्ने भन्नुहुन्छ।
होइन, त्यस्तो होइन सर। पर्यवेक्षकहरूको उसमा नेपाली समाजहरू पनि साथीहरू हुनुहुन्छ, सबै मान्छे त्यहाँ राखेर त्यसरी गरे हो सर। कुनै एउटा व्यक्ति विशेषले गरेको कार्यक्रम थिएन, त्यो एउटा संस्थाको कार्यक्रम थियो। कसैलाई पनि यसलाई गर यसलाई गर भन्ने कुरा पनि भएन। गाडीको कुरा जहाँसम्म भयो, यहाँबाट अब रियाद जानुपर्छ, रियाद जान सबैसँग गाडी हुँदैन, त्यो पनि सबै साथीहरूले त्यसरी मिलेर त्यहाँ जानुभएको हो। अब टाढाबाट अल्कासिमबाट साथीहरू आफै आउनुभएको थियो। प्लस अब जस्तै जेद्दातिर ताबुक या अन्त हुने साथीहरूले जे जानुबाट एसएमएस मार्फत आफ्नो मत दिनुभएको थियो त्यहाँ। कसैलाई यहाँ मत दे उहाँ दे भनेर चाहिँ मैले भनेको पनि थिएन, भन्ने कुरा पनि हुँदैन। निष्पक्ष एउटा विधि विधानमा रहेर चाहिँ निष्पक्ष तरिकाले चाहिँ चुनाव गराइएको थियो। त्यो जोस मैले
तपाईँको अनुसार चाहिँ त्यो चुनावमा पनि कुनै पनि कुराको पूर्वाग्रह थिएन।
छैन छैन छैन, त्यसो हुँदैन, पूर्वाग्रह राख्ने कुरै हुँदैन। त्यो एउटा जिम्मेवार पदमा बसेर त्यो जुन निर्वाचन प्रक्रिया जुन थियो त्यो गरियो, त्यसमा कसैप्रति पूर्वाग्रह छैन।
उहाँ अर्को पक्षबाट त के पनि भन्ने आएको थियो भन्नुहुन्छ भने मिडियाले पनि उहाँहरूलाई चाहिँ उहाँको कुरा सुनिदिएन अथवा एकपक्षीय रूपमा यो भयो, यस्तो घटना भयो, यसलाई चाहिँ हामीले चुनावी रूपमा चाहिँ हार र जितको रूपमा लिन हुँदैन भन्ने खालको कुरा गर्नुभएको थियो।
हजुर
कुरा भनौँ त्यही पनि तपाईँको अहिले अब अहिलेको स्थितिमा चाहिँ साउदीबाट दुईजना जानुपर्ने, त्यसले गर्दाखेरि त्यो समस्या आयो।
हजुर,
तर त्यही पनि अहिलेको स्थितिमा उहाँले आफ्नो हारलाई चाहिँ स्वीकार गरिसकेको अवस्था हो त?
हार स्वीकार गर्नु भने भारी बहुमत ल्याएर अर्को एउटा चाहिँ जिरो पनि उहाँको भोट आएको छैन। अर्को उहाँको प्रतिनिधि आदरणीय नारायण पासवानजीले भारी बहुमतले चाहिँ जिल्ला जित्नु भएको छ। त्यसमा पनि 18 मत बदर भएको छ। बदर कसरी भएको छ भन्दा जुन हामीले चाहिँ रजिस्टर गरिएको थियो, जुन मेम्बरसिप बनाउँदा आइएमएस मार्फत रजिस्टर भएको नम्बर हुन्छ, त्यो नम्बरबाटै म्यासेज आउनुपर्ने भन्ने राखिएको थियो।
तपाईँहरूले भन्दै गर्दा अहिले पूर्वी क्षेत्रको आरसीसी कहिले गठन हुँदैछ त?
यो त अब म चाहिँ एनसिसीमा पनि छैन अहिले, म चाहिँ एनसिसीमा नभएको कारणले अब एनसिसीको साथीहरू भर्खर नवनिर्वाचित एउटा युवा जोस जागर भएको टिम अहिले आउनुभएको छ।
हजुर,
धेरै लामो समयपछि यस्तो युवा टिम अहिले चाहिँ एनसिसीले पाएको छ। सबै युवाहरू हुनुहुन्छ, उहाँहरूले केही गर्नुपर्छ भन्ने आँटका साथ आउनुभएको छ। सायद अब यो अहिले मेरो ख्यालमा चाहिँ यो नेपालको अधिवेशनले गर्दा अलिकति बिजी हुनुहुन्छ होला, सायद अधिवेशनको अगाडि नै उहाँहरूले गर्नुहुन्छ जस्तो मलाई लागिरहेको छ। त्यो बारेमा चाहिँ मलाई त्यति जानकारी, आधिकारिक जानकारी चाहिँ भएन त्यसको बारेमा चाहिँ।
ए तपाईँले नेपालको अधिवेशनको बारेमा कुरा ल्याइहाल्नुभयो, अब त्यसको बारेमा कुरा गरौँ।
हजुर,
भनिन्छ नि एनआरएनए पैसावालाको मात्रै संस्था हो भनेर, यो कहाँसम्म साँचो हो सर?
त्यस्तो होइन सर। अब जस्तै अब श्रमिकहरूको चाहिँ नेतृत्व गरेर चाहिँ मिडल इस्टकै कुरा गरौँ, धेरै श्रमिकहरूको हकहितमा काम भएको छ, धेरै गर्न बाँकी छ, सबै काम भएको त छैन भनेर त्यसरी भन्दिनँ, तर केही न केही हदसम्म चाहिँ यसले धेरै सपोर्ट गरेको छ। यो पैसावालाको संस्था भन्ने जुन नारा लगाइन्छ त्यो गलत हो। एउटा 38 रियाल दिएर जुन पञ्जीकृत सदस्य हामी बनिन्छ, त्यो 38 रियालमा पनि $3 नेपाल पठाएर बाँकी यहीँ श्रमिकहरूकै सेरोफेरोमा रहेर त्यो पैसा खर्च गरिन्छ हामीले, होइन। कतिपय दिदीबहिनीहरू दुःख पाएको दिदीबहिनीहरूलाई टिकट काटिएको छ, कतिपय दाजुभाइहरूले चाहिँ खान नपाएर।
होइन, यो त कहाँसम्म सुन्न आइन्छ भन्नुहुन्छ भने हजुरले जस्तै अब यो अधिवेशन हुँदैछ, यो तपाईँको नेतृत्वमा पुग्ने व्यक्तिहरूले तपाईँले विदेशबाट प्रायः जसो टिकट हालेर मान्छेहरू लग्ने होइन, लाखौँ रुपियाँमा किनबेच हुने एउटा व्यतिथिको रूपमा, जस्तै भनौँ आफ्नो इज्जतको लागि पैसा कमाइयो तर पैसाले चाहिँ इज्जत किन्नको लागि चाहिँ यो खेल खेलिन्छ भन्ने मिडियाहरूले प्रायः जसो प्रचार गर्ने गर्छन्, यसमा कति सत्यता छ?
हजुर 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 हजुर, त्यो होइन सर, त्यो होइन सर, त्यो गलत, सरासर गलत। अब साउदीकै हेर्नुहोस्, हामी यसपालि 103 जना जाँदैछौँ डेलिगेट नेपाल, होइन, सबै आफ्नै खर्चमा आफ्नै उसमा जाँदैछौँ सर। त्यो कसले पैसा त्यसरी दिन्छ र? त्यो होइन, गलत हो त्यो।
होइन, पहिला जमिनमा पनि तपाईँको प्रायः जसो के कुराहरू चर्चा सुगबुगाहट भन्छौँ हामीहरू, त्यो कसरी आयो भन्नुहुन्छ भने लास्ट 2 वर्ष पहिलेको जो विश्व सम्मेलन थियो त्यसमा धेरै चलखेल भयो, साउदीबाटै कतिपयले चलखेल गर्नुभयो भन्ने कुराहरू चर्चामा छ।
हजुर, त्यो यस्तो सर, त्यति बेला चाहिँ चर्चामा चाहिँ त्यो भएकै हो सर।
अब त्यो साँचो होइन त?
म स्वयं त्यहाँ उपस्थित नभएको कारणले मलाई त्यो बारेमा त्यति पुख्ता जानकारी पनि नभएको कारणले त्यसबारेमा चाहिँ बोल्न चाहेन। अहिले चाहिँ हामी 103 जना हामी जाँदैछौँ यहाँ साउदीबाट, सबै आफ्नै पैसामा जाँदैछौँ। त्यो कसैले त्यसरी पैसा दिएर लिएर त्यसरी गरेको छैनौँ।
103 जना भन्नुभयो तपाईँले, विधानत 70 जना साउदीले पाउनुपर्ने कोटाभित्र पर्छ जस्तो लाग्छ मलाई।
हजुर, होइन, यस्तो छ, हजार अनुसार 100 जना पाइन्छ, प्लस 3 जना हामी आइसिसी मेम्बरहरू छौँ। एकजना चाहिँ धरम केसी हुनुहुन्छ, एकजना म स्वयं, प्लस एकजना आदरणीय दिदी यस्मिन सैयदजी हुनुहुन्छ, 3 जना चाहिँ जान पाइन्छ। त्यसरी 103 जना जान पाइन्छ।
ए 1000 प्लस 100 हुनाले ठिकै हो।
हजुर हजुर
अब तपाईँले आउँदो यो भनौँ विश्व सम्मेलनमा आफ्नो उम्मेदवारी तहत विजय भएमा तपाईँको भावी योजनाहरू के के हुन् त?
हजुर हजुर, मैले त हजुरलाई पहिले नै निवेदन गरिसकेँ कि जस्तै मैले जुन घोषणापत्रमा जस्तै 19 तारिक मैले जुन 15वटा बुँदा त्यहाँ गरेको थिएँ, त्यसैको सेरोफेरो काम गर्छु। त्यसमा मैले धेरै त्यति केही बोलेको पनि छैन। जुन मैले प्रतिबद्धता जाहेर गरेको छु त्यो मैले पुरा गर्न सक्छु, त्यो सङ्कल्प गरेको छु, त्यो पुरा गर्छु। खास सेरोफेरोमा भन्दाखेरिमा श्रमिकहरूको हकहितको लागि नै काम गर्ने हो मिडल इस्टमा हामीले। प्लस अहिले रिसेन्टली जो भिजिट नेपालको पनि छ, त्यसलाई पनि अलिकति फोकस गर्छु।
एकछिन हामी अलिकति पर जाउँ, तपाईँको व्यक्तिगत उसमा जाउँ होइन।
हजुर हजुर
तपाईँ चाहिँ 2000 कति सालमा चाहिँ साउदी प्रवेश गर्नुभयो र नेपालको बसाइको भनौँ शिक्षा होइन, तपाईँको बाल्यकाल कहाँ बित्यो र पछि साउदीमा कति वर्षमा प्रवेश गर्नुभयो र अहिले कति वर्ष तपाईँ साउदीमा आफ्नो भनौँ न एउटा व्यावसायिकलाई चाहिँ गरिराख्नु भएको छ त?
हजुर हजुर, मेरो जन्मस्थान चाहिँ पाल्पा जिल्ला हो। मैले चाहिँ पाल्पामै पढेर म 17 वर्षको उमेरमा चाहिँ साउदी आएको सर। 17 वर्षमा आएर मैले चाहिँ 99मा 98मा आएँ, सरी 98को एन्डतिर आएको थिएँ। आएर मैले 4-5 वर्ष चाहिँ एउटा सामान्य वेटरको रूपमा काम गरेँ रेस्टुरेन्टमा। त्यसपछि चाहिँ व्यवसाय सुरु गरेर आफ्नो चाहिँ हालसम्म काम गरिरहेको छु।
एउटा
हजुर, वेटरबाट सुरु गरेँ सुरुमा।
वेटर आज तपाईँको केही 15 वर्षको अन्तरालमा एउटा सफल व्यवसाय र भन्दै गर्दा एनआरएनए भनौँ न नन रेजिडेन्स नेपाली भनेर भन्छौँ, गैर आवासीय नेपाली सङ्घको क्षेत्र मध्यपूर्व क्षेत्रलाई चाहिँ हाँक्न सक्ने भयो, यो कसरी सर?
हजुर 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 हजुर, यो त यस्तो भयो सर, अब त्यहाँ संस्थामा आबद्ध भयो। जस्तै अब 8-9 वर्ष चाहिँ स्ट्रगल पिरियड थियो, स्ट्रगल पिरियड सिद्धिएपछि मैले पनि केही समाजमा गर्नुपर्छ भन्ने एउटा भावना जाग्यो। त्यो भावना जागेर नै अब चाहिँ कहाँ कसरी गर्ने त भन्दा संस्थामा आबद्ध भइसकेपछि संस्थागत तरिकाले गर्न सजिलो हुन्छ जस्तो देखियो। त्यस कारणले नै संस्थामा 2013 देखि नै एनआरएनमा आबद्ध भएर अनि गरेको हो। लास्ट 2 वर्ष 17-19मा आइसिसी मेम्बर पनि थिएँ, साउदीबाट निर्वाचित भएर गएको। प्लस त्यो वैदेशिक रोजगार विभागमा काम गर्ने FEM WWC भन्ने हाम्रो संस्था छ एनआरएनकै साथ, त्यो एउटा ऊ हो संस्था शाखा हो। त्यसबाट नै उपसंयोजकको रूपमा रहेर मैले मिडल इस्टमा काम गर्ने मौका पाएँ। त्यहाँबाट धेरै साथीहरूसँग काम गर्दा धेरै अझै काम गर्नुपर्छ भन्ने इच्छा शक्ति जागेर नै
हजुरले यो उसको श्रमिकबारे लास्ट टाइम केही मन्त्रालयमा डेलिगेसन पनि लगेर जानुभयो कि?
हामी लगेको छौँ सर। हामीले खास गरेर यो श्रम स्वीकृतिबारे यसरी गर्नुपर्छ, एमएससीबाटै हुनुपर्छ भनेर चाहिँ हाम्रो संयोजक आदरणीय डिबी छेत्रीजी हुनुहुन्छ, उहाँ चाहिँ डेलिगेसन मन्त्रीसम्म जानुभएको थियो।
त अहिले त्यो कहाँसम्म पुग्यो सर त्यो बारेमा?
त्यो अब मन्त्री उस्तोबाट पारित भइसक्यो, त्यो प्रोसेसमै छ सर, त्यो लागु हुने प्रोसेसमै छ, अहिले कार्यान्वयन हुनेमै छ त्यो चाहिँ।
हामीले चाहिँ यहाँबाट नै श्रम स्वीकृति लिन पाउँछौँ, केही दिनमै हामीले पाउँछौँ।
पाउँछौँ पाउँछौँ पाउँछौँ, हजुर हजुर, त्यसको आशा गरौँ।
ओके, त्यसको लागि धन्यवाद होइन, तपाईँले गरेको आफ्नो कार्यप्रति धन्यवाद।
हजुर
अर्को कुरा जस्तै मानिदिनुहोस् तपाईँले अब अहिले तपाईँको खेमा हुन्छ प्रायः जसो कुनै पनि पार्टीभित्र, राजनीतिक पार्टीमा पनि त्यही हुन्छ र संस्थाभित्र पनि त्यही हुने गर्छ।
हजुर हजुर
तपाईँको अहिले तपाईँको कुल आचार्यको चर्चा छ अनि पन्तजीको चर्चा छ।
हजुर हजुर हजुर
पन्तजी त भर्खरै यहाँ भिजिट पनि गर्नुभयो होइन र?
हजुर हजुर
तपाईँको उसमा तपाईँको प्यानल भनौँ के भनौँ त्यसलाई, यो प्यानलले कुलजीलाई समर्थन गर्छ कि पन्तजीलाई समर्थन गर्छ?
हजुर हजुर।
अब या त मिडल इस्टबाट यसले स्वच्छ खालको एउटा उनै प्यानल जस्तो भनौँ न, स्वच्छ खालको ऊ छ त बढी भनेको छ त।
होइन, यस्तो छ सर, यो प्यानल त्यो प्यानल भन्ने पनि छैन। हाम्रो चाहिँ चाहना जस्तै म लगायत अग्रजहरूको मिडल इस्टका सबैको चाहना के छ भने मिडल इस्टले पनि नेतृत्व पाउनुपर्छ भन्ने चाहना छ हाम्रो। युरोपतिर मात्रै होइन कि मिडल इस्टले पनि श्रमिकहरूको विषयमा धेरै काम गरेको छ, यहाँबाट पनि हामीले नेतृत्व पाउनुपर्छ, मिडल इस्टलाई पनि जोडियोस् भन्ने चाहना छ। अब हेरौँ अब कसँग कसले राम्रोसँग चाहिँ गर्न सक्नुहुन्छ होइन, त्यो बाँकी नै छ सर। आगामी दिनहरूमा त्यसको बारेमा छलफल हुन्छ। तर हामी सबैको चाहना के हो भन्दा मिडल इस्टले पनि नेतृत्व पाओस् भन्ने चाहना हो हाम्रो।
मिडल इस्टले नेतृत्व पाओस्, जस्तै मानौँ डिबी छेत्रीजी भइहाल्नुभयो, अहिले महासचिवको लागि उठ्नुहुन्छ,
हजुर हजुर, महासचिवमा डिबिजी हुनुहुन्छ, जस्तै अब हाम्रो भाटजी हुनुहुन्छ उपाध्यक्षमा होइन, मनोज गोर्खाली आरसीमा हुनुहुन्छ, प्लस त्यो त मिडल इस्टकै भयो।
मनोज गोर्खाली हुनुहुन्छ होइन।
अनि त्यसपछि हाम्रो सचिवमा आरकेजी हुनुहुन्छ, या अरू साथीहरू पनि भोलि आउनुहोला। कमसेकम मिडल इस्टलाई पनि समेट्ने खालको चाहिँ एउटा वातावरण बनोस् भन्ने हाम्रो चाहना हो सर।
पछिल्ला गएका बितेका वर्षहरूमा मिडल इस्टले पाएको सबैभन्दा ठुलो पोजिसन भनेको नै तपाईँको मलाई लाग्छ मध्यपूर्व संयोजक नै होला।
हजुर, होइन, उपाध्यक्ष पनि पाइएको छ उपाध्यक्ष।
उपाध्यक्ष पायो, ओके, उपाध्यक्ष पायो।
हजुर हजुर, उपाध्यक्ष, हजुर
अहिले चाहिँ अहिलेको स्थितिमा महासचिवसम्मलाई चाहिँ हामीले हाम्रो यो मिडल इस्टले चाहिँ टार्गेट गरेको अवस्था हो।
हजुर हजुर, टार्गेट गरेको छ हजुर। हाम्रो चाहना पनि हो त्यो, मिडल इस्टले पाओस् भन्ने चाहना।
अनि एउटा आरोप प्रायः जसो सुन्ने गरिन्छ, साउदीभित्र केही एक दुईजना मान्छेहरूले साउदीको टोटल बडीलाई चाहिँ घुमाइरहेको हुन्छ, टोटल एनआरएनएलाई चाहिँ आफूमय बनाइरहेको हुन्छ भन्ने छ।
हजुर हजुर,
तपाईँको बुझाइमा यो
यो यस विगतमा चाहिँ यो हो, यथार्थै हो यो कुरा चाहिँ, अब सबै साँचो छ। मैले अब यहाँ होइन भनेर पनि लुक्ने पक्षमा चाहिँ छैन यो, तर रिसेन्टलीको उसमा चाहिँ त्यस्तो अहिले छैन। यो सबैलाई समेटेर सामूहिक नेतृत्वमा अहिले गएको छ संस्था, सबै यङ जेनेरेसनका साथीहरू आउनुभएको छ, युवा पुस्तामा एउटा हस्तान्तरण भएको छ। आशा गरौँ उहाँहरूले धेरै राम्रो काम गर्नुहुनेछ। मलाई पनि त्यो आशा छ जो साउदी एनआरएनले सबै समाजमा भएका अरू सङ्घ संस्थाहरूलाई पनि समेट्न सकोस् भन्ने उहाँहरूलाई चाहिँ शुभकामना पनि दिन चाहन्छु।
तपाईँले सबै सङ्घ संस्थाको नाम लिँदै गर्दाखेरि मैले आज भर्खर एउटा डिटेल हेरेको थिएँ।
हजुर हजुर
तपाईँको डिटेल हेर्दाखेरि मोटामोटी रूपमा चाहिँ 15, यो पूर्वी क्षेत्रमा मात्रै 15वटा संस्थाभन्दा धेरै संस्थाहरू रहेछन् होइन।
हजुर, छन् सर। हजुर
अब साउदीभरिमा 3.5 लाख नेपालीहरूको बसोबास छ।
हजुर हजुर
3.5 लाख नेपालीमध्ये साउदी एनआरएनले सिर्फ 1100 मेम्बरहरू बनाएको छ आजको दिनमा होइन।
हजुर,
सङ्घ संस्थाहरू पनि पुरा च्याउसरी उभिरहेछन्।
हो,
तर यिनको बारेमा के भन्नुहुन्छ कि सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन अब नेक्स्ट प्लान के छ त साउदी एनआरएनको? हुन त तपाईँ साउदीबाट बाहिर गइसक्नु भएको छ, तर एज अ गार्जनको रूपमा तपाईँले त सल्लाह दिनुपर्ने हुन्छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि अहिलेको यो साउदी एनआरएनको प्लान चाहिँ के त?
होइन, मैले लास्ट अधिवेशन सकिने बित्तिकै सरहरूसँग बसेको थिएँ, टिमसँग। उहाँहरूलाई मैले के एडभाइस गरेको थिएँ, मैले सल्लाह के दिएको थिएँ भन्दा जति पनि हामी सङ्घ संस्था छौँ होइन, धेरै अब हामी 3 लाख भएको ठाउँमा 1200 मात्रै मेम्बर बन्न सकेको छौँ अहिले। यो ठिक रहे भएन, यसलाई हामीले ठुलो उसमा बनाउनुपर्छ। जति पनि सङ्घ संस्था हुनुहुन्छ साउदीभरि उहाँहरूलाई सबैलाई समेटेर एउटा रोडम्याप बनाएर अगाडि जाउँ भनेर चाहिँ सल्लाह सुझाव दिनुभएको छ, दिएको छु। यसमा उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ।
भनौँ आगामी दिनहरूमा बृहत रूपमा चाहिँ संस्थालाई चाहिँ
आगामी दिन यो अब यस्तो यस्तो छ सर, आजको आजै सबै 3000 बनाउँछु भन्न त सकिँदैन होइन। यो एउटा रोडम्याप बनाएर यसरी चाहिँ आगामी दिनमा यसरी जाउँ भनेर चाहिँ उहाँहरूले भने हो।
पोर्चुगल जस्तो कन्ट्रीमा तपाईँको 22-25 हजार नेपालीहरूको बसोबास भएको ठाउँमा त्यहाँ 2300 जना एनआरएनका साथीहरू हुनुहुँदो रहेछ।
हजुर हजुर,
तर साउदीमा 3.5 लाख रुपियाँ थियो, सरी 3.5 लाख मेम्बरको ठाउँमा 3.5 लाखमा तपाईँको सिर्फ मेम्बर 1100 जना भन्दाखेरि अलिक अजीब लाग्दो खालको,
होइन यस्तो पनि भयो कि सर लास्ट, हजुर होइन यस्तो भयो, लास्ट इयरसम्म हामीले चाहिँ म्यानुअलै गर्थ्यौँ सर होइन, यहीँ कार्ड बनाएर प्रिन्ट पनि गर्थ्यौँ। तर रिसेन्टली हाम्रो आइएमएस प्रणाली भनेर नेपालबाट जुन एनआरएन अफिसबाटै एउटा जो साइट भएको छ त्यसैमा जस्तै अब गर्छौँ अहिले, त्यो आफैमा जस्तै दुई महिना अगाडि, 2 महिना अगाडि मात्रै त्यसमा हामीले काम गर्न पायौँ।
कि यो चुनावको बेला मात्रै तात्ने जस्तो भयो नि त।
होइन त्यस्तो होइन सर, पहिला 2000 प्लसै थियौँ, त्यस्तो नतातिएको त होइन, तातिएको पनि यसपालि तातिएको पनि हो। 2 महिनाभित्र नै हामीले 1200 अहिले चाहिँ जुन मेम्बर बनायौँ, यो पनि ठुलो चाहिँ यसमा जोडबल लगाएरै गरेर चाहिँ त्यस्तो नहोला, म 3-4 हजारकै हुन्छ जस्तो लागिरहेछ।
तपाईँको भनाइ अनुसार हामीले मेम्बर बढाउँदैछौँ र आउँदो चुनावमा कुनै त्यस्तो पैसाको बोलबाला हुनेवाला छैन।
मेम्बर बढाउँछौँ। हजुर हजुर हजुर, छैन त्यस्तो हुँदैन,
त्यसको बारेमा चाहिँ तपाईँ विश्वस्त गराउन चाहनुहुन्छ।
विश्वस्त छौँ। अझै पनि एउटा म लगायत मैले साउदीको नेतृत्व गरेको कारण गर्दै जाँदैछु, त्यस कारणले साउदीको पनि नभएर सिङ्गो मिडल इस्टको पनि नेतृत्व गर्न जाँदैछु। त्यस कारणले मेरो चाहना अझै पनि के छ भन्दा मिडल इस्टले जितोस्, मिडल इस्टमा हामी सबै एक गोलबद्ध भएर धेरैभन्दा धेरै पद लिन सकियोस् भनेर चाहिँ अग्रजहरूलाई पनि निवेदन गर्न चाहन्छु हजुरहरूको यो लोकप्रिय माध्यमबाट नै।
अनि तपाईँको यो कतारमा तपाईँले भिजिट गर्नुभएको छ?
कतारमा यसपालि म भिजिट गर्न पाइनँ किनकि म आफै यहाँ।
इभन कतार, दुबई, बहराइन भनेका पनि तपाईँको मिडल इस्ट तपाईँले पाउने लोकप्रिय भोटहरू त यहीँबाट हो।
हजुर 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 हजुर, होइन मैले सबै अग्रज साथीहरूलाई इभन कतारमा पनि सबै साथीहरूलाई उहाँहरूको सल्लाह सुझाव अनुसार नै अगाडि बढ्यो, सबै समर्थन दिनुहुन्छ जस्तो लागिरहेको छ, जहाँसम्म मलाई दिन्छु पनि भनेर भन्नुभएको छ होइन। यो एउटा मिडल इस्ट सबै मिलेर जाउँ भन्ने मेरो चाहना पनि छ। जहाँसम्म सबै अग्रजहरूले मलाई साथ दिनुहुन्छ, अभियन्ता हुनुहुन्छ, एनआरएनका समाजसेवीहरू हुनुहुन्छ, सबैले साथ दिनुहुन्छ।
तपाईँ यसको मतलब जितको लागि विश्वस्त हुनुहुन्छ।
विश्वस्त छु भन्दा पनि भयो, सबै अग्रजहरूको सल्लाह सुझाव अनुसार विश्वस्त नै छु सर।
जाँदा जाँदै अन्तिममा तपाईँलाई अन्तिम प्रश्नको रूपमा, पहिला त तपाईँ हाम्रो स्टुडियोमा आइदिनु भयो, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। त्यसको साथसाथै तपाईँले यो प्रोग्राममा हामीले सोध्न छुटेको र तपाईँले केही भन्न खोजेको, दर्शकमाझ केही भन्न छुटेको केही छ भने कृपया।
धन्यवाद। यो हजुरहरूको लोकप्रिय मिडिया मार्फत सबै एनआरएन कर्मी, मिडल इस्टका दाजुभाइ दिदीबहिनीहरू, अग्रजहरू, अभियन्ताहरूलाई एउटा रिक्वेस्ट गर्न चाहेँ, निवेदन गर्न चाहेँ, मलाई साथ दिनुहोस्, सहयोग गर्नुहोस्। मैले चाहिँ 18 वर्षदेखि जुन श्रमिकको रूपमा जुन साउदीमा काम गरेको छु, श्रमिकहरूको मलाई धेरै ज्ञान छ, त्यही मैले सिकेको ज्ञान श्रमिकहरूको दुःख, दाजुभाइ दिदीबहिनीहरू जुन दुःख पाएको हुनुहुन्छ उहाँहरूलाई एउटा हेल्प गर्छु भनेर जुन अगाडि आइरहेको छु, यस अभियानमा हजुरहरूले सबैले साथ दिनुहोस् भन्दै हजुरहरूको thank you भन्दै बिदा हुन चाहन्छु। हस्, thank you, धन्यवाद।
दर्शकबिन, यतिखेरसम्म तपाईँहरूले हाम्रो कार्यक्रम हेरी बसिदिनु भएकोमा तपाईँहरूलाई धेरै धन्यवाद। आगामी दिनहरूमा पनि यस्तै यस्तै कार्यक्रमहरू ल्याई तपाईँहरू समक्ष आउने नै छौँ। तबसम्मको लागि हाम्रो टिमलाई, सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।